स्क्रिन पनि देख्यो नि हैन?
हजुर सर, देखेछ।
ल, हिजो हामीले स्टार्ट गरेका थियौँ types of loads on structure as per IS 875। यो इक्जाममा सोधेको क्वेसन हो, यो हामीले हिजो पनि कुरा गरेका थियौँ यसको बारेमा। कोडहरूमध्ये चाहिँ एउटा आउँछ इन्डियन स्ट्यान्डर्डको 875 भन्ने, यसमा चाहिँ लोड्सहरूको बारेमा दिएको छ। अब यो 875 लाई चाहिँ पार्ट 1 पार्ट 2, हजुर अरूकोमा नै देखिरहेको छैन कि तिम्रोमा मात्र हुन देखिएको?
सर देखिरहेन त मेरोमा। खै मेरोमा।
देखिरहेको छु सर।
अरू सबैको कस्तो छ?
देखिरहेको छु सर।
त्यसो भए उता अब नेट स्लो भएर होला कि, हेर त एकचोटि। ल, यो IS 875 लाई चाहिँ धेरैवटा पार्टमा डिभाइड गरेको छ, पार्ट 1, पार्ट 2, पार्ट 3, पार्ट 4 गरेर यसरी। अब हामीले के हेरेका थियौँ भने चाहिँ पार्ट 1 मा डेड लोडको बारेमा दिएको थियो। अब डेड लोड भनेर डाइरेक्ट लोड नै दिएको छैन, त्यसमा चाहिँ डिफ्रेन्ट मेटेरियल्सहरूको डिफ्रेन्ट स्ट्रक्चरहरूको युनिट वेटहरूको बारेमा दिएको छ। अब यो युनिट वेटमा चाहिँ हामीले दुईटा भ्याल्यु याद राख्नुपर्ने हुन्छ, एउटा पिसिसी को र एउटा आरसिसी को। कसैले भन्न सक्छु पिसिसी को युनिट वेट कति हुन्छ र आरसिसी को युनिट वेट कति हुन्छ? थाहा छ कसैलाई? पिसिसी को युनिट वेट चाहिँ यो भ्याल्यु चाहिँ याद राख्नु पर्यो है। तिमीहरू सुतेको बेला पनि कसैले सोध्यो भने पनि तिमीहरूले भन्न सक्नुपर्छ यो दुइटैको भ्याल्यु। हामीले चाहिँ unit weights of PCC and RCC, PCC को हुन्छ 24 kilo newton per cubic meter र आरसिसी को हुन्छ 25 kilo newton per cubic meter। यो दुईटा भ्याल्यु चाहिँ याद राख्ने, पिसिसी को 24 र आरसिसी को 25। अब पिसिसी पनि यो धेरै टाइपको कन्क्रिट हुन्छ नि त, सो यो चाहिँ नर्मल वेट कन्क्रिटको लागि हो, यो नर्मल वेट कन्क्रिटको लागि। अब सबै टाइपको छ भने अलग अलग पनि हुन सक्छ, तर नर्मल वेट कन्क्रिट लियो भने चाहिँ त्यसको युनिट वेट कति छ 24 kilo newton per cubic meter र आरसिसी कति हुन्छ 25 kilo newton per cubic meter। अब यसले चाहिँ के गर्छ भने लोडमा है डेड लोड निकाल्न हेल्प गर्छ। इक्जाम्पलको लागि जस्तै मैले एउटा कुनै बिम लिएँ, कुनै एउटा बिम छ जसको विड्थ भनेको 300 mm समान हो, 300 mm भनेको 0.3 मिटर छ, जसको टोटल डेप्थ मानौ 650 mm छ, यो भनेको 0.65 मिटर छ। अब तिमीलाई के सोध्छ भने यसले दिने टोटल लोड कति होला त, यसको टोटल डेड लोड कति होला भनेर सोध्यो भने यसको डेड लोड चाहिँ हामीले कसरी निकाल्न सक्छौँ भने gamma RCC into B into D गरेर। अब यो गामा आरसिसी भनेकै अहिले भर्खरै जुन हामीले 25 किलोन्युटन पर क्युबिक मिटर गर्यो त्यही हो gamma RCC, that is unit weight of RCC। So यो गामा आरसिसी को ठाउँमा हामीले कति राख्छौँ भने 25 kilo newton per cubic meter into B को ठाउँमा चाहिँ 0.3 मिटर र क्यापिटल डी को ठाउँमा हाम्रो कति आउँछ 0.65 मिटर आउँछ। अब यो दुईटा मिटरले यहाँको दुईटा मिटर जान्छ, एउटा मिटर बाँकी बच्यो र 25 into 0.3 into 0 value त आउला 25 into 0.3 into 0.65 हो। यति गर्दा केही न केही भ्याल्यु आउला र यसको युनिट कति छ किलो न्युटन पर मिटर। मतलब यो जुन हाम्रो बिम छ यो बिमको हरेक मिटर लेन्थले कति लोड दिइरहेछ 25 into 0.3 into 0.65 गर्दा अब कति आउँछ त्यही लोड दिइरहेछ। सो यसरी हामीले के गर्छौँ भने डेड लोड निकाल्छौँ। त्यसरी नै यदि पिसिसी भएको भए है यो बिम अब पिसिसी मात्रै भएको भए त्यति बेला चाहिँ हामीले यहाँ गामा आरसिसी को ठाउँमा गामा पिसिसी गर्थ्यौँ र 24 भनेर हामीले युज गर्थ्यौँ, 24 kilonewton per cubic meter। यसरी नै अरू अरू मेटेरियलहरूको पनि युनिट वेट त्यहाँ कोडमा दिएको छ पार्ट 1 मा, IS 875 part 1 मा, र त्यहाँबाट चाहिँ हामीले के गर्न सक्छौँ भने डेड लोड्सहरू क्यालकुलेट गर्न सक्छौँ। अब मेटेरियलहरू पनि जस्तै सिमेन्ट, अब सिमेन्ट लियो भने सिमेन्टको डेन्सिटी कति हुन्छ थाहा छ कसैलाई?
सिमेन्टको डेन्सिटी कति हुन्छ भन्न सक्छौ त कसैले? यो नर्मल कुरा हो जुन तिमीहरूले सायद कन्क्रिट टेक्नोलोजी थियो कि थिएन, तिमीहरूको कन्क्रिट टेक्नोलोजी पढेको छ?
No sir.
तिमीहरूले कन्क्रिट रिलेटेड केही पनि पढेको भए तिमीहरूलाई एउटा कुरा के थाहा हुन्थ्यो भने सिमेन्टको डेन्सिटी यो भनेको 1440, हजुर 1440 KG Per cubic metre हो।
1440 kg per meter cube.
यो भ्याल्युहरू चाहिँ याद राख्नुपर्छ क्या, as a sub engineer or as an engineer यो सब भ्याल्युहरू चाहिँ तिमीहरूले याद राख्नु पर्यो। सिमेन्टको युनिट वेट यति हुन्छ। त्यस्तै तिमीहरूलाई रेन्फोर्समेन्टको लागि सोधियो भने जुन आइरनहरू हुन्छ नि हो, अब त्यसको सोधियो भने चाहिँ त्यसको कति हुन्छ, त्यो सबै कुरा चाहिँ तिमीहरूले याद राख्नु पर्यो क्या। सानसानो भ्याल्युहरू हो, त्यो तिन चारवटा भ्याल्यु चाहिँ तिमीहरूले याद राख्नुपर्छ। अरू नभए पनि यो पिसिसी र आरसिसीको त याद राख्नै पर्छ, 24 kilonewton per cubic meter र 25 kilonewton per cubic meter। अर्को कुरा ध्यान दियो, यो 1440 मैले यहाँ केजी पर क्युबिक मिटर भनिरहेको छु, मतलब यो डेन्सिटी हो है, यो केजीमा छ नि त, सो यसलाई चाहिँ हामीले डेन्सिटी भन्छौँ। यहाँ चाहिँ किलो न्युटन अर न्युटन भएको भए यसलाई चाहिँ हामीले के भन्छौँ, युनिट वेट भन्छौँ। यति कुरा चाहिँ ध्यान राख्ने। त्यस पछाडि पार्ट 2 मा हामीलाई इम्पोज्ड अर लाइभ लोड दिएको छ। अब इम्पोज्ड र लाइभ लोडमा फरक के छ भन्ने कुरा मैले हिजो भनेको थिएँ। जस्तै हामीहरू अब स्कुल गयौँ, हामी क्लासमा बस्यौँ र फेरि बेलुकातिर हामी फिर्ता आयौँ। अब क्लासमा बस्ने बेला पनि हामीले यताउता यताउता डुलिरहेको थियौँ है। सो हामी के गरिरहेछौँ, त्यहाँ मुभ गरिरहेछौँ। हामी मुभ गरिरहेछौँ मतलब हामी कुन लोड हो, लाइभ लोड हो। त्यो लोड चेन्ज भइरहन्छ, अहिले यहाँ छ भने अब फेरि यहाँ आउँछ, यहाँ आउँछ, यसरी चाहिँ चेन्ज भइरहेछ। त्यो भनेको लाइभ लोड भयो। अब जस्तै तिमीहरूकै क्लासमा डेस्क बेन्च होला, अब त्यो डेस्क बेन्च त्यहीँ बसिरहन्छ बसिरहन्छ बसिरहन्छ, बट त्यसलाई हामीले हटाउन पनि त मिल्छ नि त त्यहाँबाट। मानौ त्यो डेस्क बेन्चको त्यहाँ काम छैन भने हामीले के गर्छौँ, त्यहाँबाट हटाएर लगिदिन्छौँ, अर्को क्लासमा राखिदिन्छौँ। कुनै क्लासमा स्टुडेन्ट बेसी भयो भने कुनै अर्को क्लासबाट हामीले डेस्क बेन्च उठाएर त्यहाँ राखिदिन्छौँ है। त्यस्तो छ भने चाहिँ त्यसलाई के भनिन्छ, इम्पोज भनिन्छ। तर डेड लोडमा त्यस्तो हुँदैन। डेड लोड के हो त, पर्मानेन्ट हो। जस्तै बिम हामीले एकचोटि बनाइसके पछाडि के बिमलाई फेरि अब ए आज यहाँ बिम छ भोलि त्यही बिमलाई उठाएर हामीले अर्को ठाउँमा राख्छौँ, त्यस्तो हुँदैन नि त। कलमलाई पनि आज यहाँ छ भोलि उठाएर अर्को ठाउँमा राख्छौँ, त्यस्तो हुँदैन नि त। सो त्यस्तो पर्मानेन्ट छ भने त्यो भयो डेड लोड, त्यसको आफ्नै वेटले गर्दा जुन लोड आइरहेछ। तर जुन मुभेबल छ, जुन अब ठाउँ चेन्ज गर्न सक्छ, त्यसलाई हामीले के भन्छौँ, इम्पोजर लाइभ लोड। त्यो दिएको छ IS 875 part 2 मा। अब यो पार्ट 2 मा कसरी दिएको छ भने चाहिँ डिफ्रेन्ट टाइप्स अफ बिल्डिङहरूमा, जस्तै अब बिल्डिङहरू हामीले हेर्छौँ, रेसिडेन्सियल बिल्डिङ हुन्छ। रेसिडेन्सियल भनेको हामी बस्ने घर भयो, हाम्रो अब जहाँ मान्छेहरूले बास गर्छन् त्यो भनेको रेसिडेन्सियल भयो। त्यसरी नै इन्स्टिट्युसनल होला। त्यसरी नै अब मानौ हस्पिटलको बिल्डिङ छ, पब्लिक बिल्डिङ छन्, अरू धेरै टाइपको बिल्डिङ हुन्छ। त्यो सबै बिल्डिङमा चाहिँ हामीले कति कति लिने हो त, त्यो सबैको लाइभ लोडको भ्याल्यु हामीले कति लिने। जस्तै अब त्यही बिल्डिङमा टोयलेट होला, बेडरुम होला, लिभिङ रुम होला, त्यो सबै रुममा चाहिँ हामीले लाइभ लोड कति कति लिने त, त्यो सबै भ्याल्यु त्यहीँ दिएको छ, पार्ट 2 मै दिएको छ। त्यो सब डिजाइन गर्दा हामीले त्यो भ्याल्युहरू त्यहीँबाट हेरेर राख्नुपर्छ। त्यसरी नै पार्ट 3 मा के दिएको छ भने विन्ड लोड्स भनेर दिएको छ, पार्ट 4 मा स्नो लोड्स दिएको छ र पार्ट 5 मा चाहिँ लोड कम्बिनेसनको बारेमा दिएको छ। अब यो विन्ड लोड र स्नो लोड हरेक ठाउँमा कन्सिडर गरिँदैन, डेड लोड हरेक ठाउँमा कन्सिडर गर्नुपर्छ, लाइभ लोड हरेक ठाउँमा कन्सिडर गर्नु पर्यो। त्यसरी नै यो जुन लोड कम्बिनेसन छ यो पनि हरेक ठाउँमा कन्सिडर हामीले गर्नै पर्छ, किन वर्स्ट कन्डिसनको लागि हामीले डिजाइन गर्नुपर्ने हो। तर यदि तिमीले विन्ड लोड र स्नो लोडको कुरा गर्छौ भने जुन ठाउँमा धेरै जोरले हावा चलिरहेछ, विन्डी एरिया छ, त्यो ठाउँमा चाहिँ विन्ड लोडलाई कन्सिडर गरिन्छ। जस्तै अब विन्ड लोडले कसरी खेल्छ भने मानौ कसैको घर यस्तो छ, कसैको घर यस्तो छ र हावा यसरी चलिरहेछ, हावा यसरी चलिरहेछ भने यो साइड चाहिँ लोड आयो, तर यो साइड त लोड आएन नि। अब यो लोड, यो जुन हावा चलिरहेछ, हावा त कसरी अब यसरी गएर यहाँबाट निस्किन्छ, यो फेरि यसरी गएर यहाँबाट यसरी निस्किन्छ। भने पछाडि यो विन्डवर्ड साइडमा चाहिँ यसले लोड दियो, यो साइडमा चाहिँ लोड दिएन। अब यो जुन विन्ड आइरहेछ यसको भेलोसिटी कति छ त, कति मिटर पर सेकेन्ड होला, कति किलोमिटर पर सेकेन्ड होला है, त्यो स्पिडहरू पनि हेरिन्छ। त्यसको लागि पनि कोडमा के गरेको छ भने छुट्टा छुट्टै क्राइटेरिया दिएको छ। जस्तै हाम्रो नेपाल कुन जोनमा पर्छ त्यो अनुसार हामीले डिजाइन गर्नु पर्यो।
त्यसरी नै स्नो लोड, स्नो लोड पनि हरेक ठाउँमा गरिँदैन, मैले हिजो पनि भनेको थिएँ। जस्तै अब म बस्ने ठाउँ सर्लाहीमा स्नोहरू केही पनि, स्नोफलहरू केही पनि हुँदैन। सो हामीले स्नो लोड यतातिर कन्सिडर गर्दैनौँ। तर त्यही मनाङ मुस्ताङतिर गयो भने त्यहाँ त अब स्नोफल भइरहेको हुन्छ नि त। हो, सो उतातिर चाहिँ के गर्नु पर्यो भने घर डिजाइन गर्नलाई स्नो लोड पनि कन्सिडर गर्नु पर्यो। अब यहीँबाट चाहिँ क्वेसन सोधेको थियो 4 मार्क्सको, describe different types of load as per IS 875। यसो 4 मार्क्सको लागि मात्रै सोधेको थियो। अब 4 मार्क्सको लागि सोधेको छ भने चाहिँ हामीले पुरै राम कहानी लेखिरहनु परेन है। अब 4 मार्क्सकै छ भने त यो 5वटैलाई यदि तिमीले एकदम डिटेलमा डिस्क्राइब गर्छौ भने यो धेरै भयो, त्यो धेरै भयो। जति लेख्दा पनि 4 मार्क्स मात्रै दिने हो हामीलाई, त्यो 4 मार्क्स पनि दिन्छ दिँदैन थाहा छैन मलाई। सो यसरी 4 मार्क्सको लागि मात्रै सोधेको छ भने तिमीहरूले लेख्ने भनेको याद राख्नु है, एउटा डेफिनेसन लेख्ने, त्यस पछाडि कुन कोडमा दिएको छ त्यो लेख्ने, त्यस पछाडि इक्जाम्पल छ भने इक्जाम्पल लेख्ने, बस यति यति लेख्ने हो हामीले। जस्तै डेड लोड, डेड लोड भनेको के हो त्यो लेखिदिने, कुन कोडमा दिएको छ त्यो लेखिदिने, इक्जाम्पल लेखिदिने एउटा, सक्यो। यति यति मात्रै लेख्छौँ हामीले। यदि 4 मार्क्सको लागि मात्रै सोधेको छ भने त्यो मार्क्स हेर्ने कति छ, कति नम्बरको लागि सोधेको छ त्यो क्वेसन, त्यसरी नै लेख्ने हो। हामीले कपी चेक गर्दा पनि यसरी नै गरिरहेको हुन्छौँ है। अब चाहिने भन्दा धेरै अब तिमीलाई थाहा छ भने तिमीले के गर्छौ, 2 पेज 3 पेज लेखिदिन्छौ, तर म्याक्सिमम मार्क्स दिने भनेको कति हो, 4 नै हो नि त। सो बिना मतलबको गफ लेखेर पनि मार्क्स आउँदैन होइन, जति चाहिएको छ त्यति मात्रै लेख्ने। सो यहाँ हेरौँ त अब डेड लोड, डेड लोड के भनेको छ, self weight of a structural component. यसरी कोसिस गर न तिमीहरू सबैजना 8 बजेसम्म, 8 बजेर 1-2 मिनटसम्म चाहिँ जोइन भइसक न सबैजना है। होइन भने पढाउँदा पढाउँदै फेरि यसरी बिचमा डिस्टर्ब भयो भने चाहिँ फ्लो टुट्छ क्या। ल डेड लोड, डेड लोडमा के भनेको छ भने self weight of structural components, जस्तै beam, column, slab, wall, foundation. Weight of non structural component भनेको floor finish, plastering, cladding, partition, यो सबैको वेट पनि केमा आउँछ त हाम्रो डेड लोडमै आउँछ। त्यसरी नै कुनै कुनै बेला त्यसलाई हामीले सुपर डेड पनि भनिरहेको हुन्छौँ, सुपर डेड पनि भनिरहेको हुन्छौँ। जति बेला तिमीहरूले बिल्डिङहरू डिजाइन गर्छौ नि त्यति बेला तिमीहरूले इट्याप्स भन्ने एउटा सफ्टवेयर छ, यो सफ्टवेयर चलाउँदा चाहिँ तिमीहरूले लोडहरू सबै त्यहाँ हाल्नुपर्छ। त्यसमा डेड, सुपर डेड, त्यस पछाडि लाइभ, इम्पोज, त्यो सबै तिमीहरूले त्यहाँ हाल्नु पर्यो। वेट अफ पर्मानेन्ट इक्विपमेन्ट जस्तै fixed machinery, built in cupboards, fixed installation हो। कुनै पनि इक्विपमेन्ट यदि पर्मानेन्टली फिक्स छ भने त्यो अब त्यहाँबाट हटाउन मिल्दैन भने त्यो पनि केमा जान्छ त हाम्रो डेड लोडमै जान्छ त्यो। त्यस पछाडि क्यारेक्टरिस्टिक, क्यारेक्टरिस्टिक भनेको अब त्यसको प्रोपर्टीहरू के के हुन सक्छ, जस्तै constant throughout the life of the structure. जस्तै एउटा बिम छ, यो बिमको आफ्नो जुन वेट छ, सेल्फ वेट यसको, जबसम्म यो बिम रहिरहन्छ नि तबसम्म त्यसको वेट चेन्ज हुँदैन, जस्ताको त्यस्तै रहिरहन्छ। त्यही भएर यहाँ के भनेको छ, constant throughout the life of the structure, calculated using unit weights of materials given in IS 875 part 1। जसरी यहाँ हामीले क्यालकुलेट गर्यो नि डेड लोड हो, त्यही के भनेको छ, calculated using unit weights of material. जुन मेटेरियलको लागि, जुन स्ट्रक्चरको लागि हामीले डेड लोड क्यालकुलेट गरिरहेछौँ त्यसको युनिट वेट हामीलाई थाहा हुनु पर्यो, जुन हामीलाई कहाँ दिएको हुन्छ त IS 875 part 1 मा दिएको छ। त्यसरी नै impose load or live load, loads that can vary with occupancy, usage and movement. Occupancy भनेको त्यहाँ मान्छेहरू जुन बसिरहेको हुन्छ नि, बसोबास गर्छन् हो, त्यसले गर्दा युजेज अब के कामको लागि युज भइरहेछ, मान्छेहरूको मुभमेन्टहरूले गर्दा, मालसामानहरूको मुभमेन्टले गर्दा यदि लोड भेराइ भइरहेछ भने त्यस्तो लोडलाई हामीले इम्पोज लोड र लाइभ लोड भन्छौँ। यसले के के इन्क्लुड गर्छ भने load due to occupants, occupants भनेको त्यहाँ बस्ने मान्छेहरू, उनीहरूले गर्दा जुन लोड आउँछ त्यो इम्पोज लोडभित्र पर्यो। फर्निचर अर मुभेबल पार्टिसन्स, त्यहाँभित्रको जुन फर्निचरहरू छन्, अघि नै इक्जाम्पल जुन मैले डेस्क बेन्च भनेको थिएँ, टेबल कुर्सीहरू भयो, त्यो सबैले गर्दा पनि जुन लोड आइरहेको हुन्छ त्यो सबै के भित्र पर्छ त हाम्रो इम्पोज लोड लाइभ लोडभित्र पर्छ। स्टोर्ड मेटेरियल्स, अब मानौ तिमीले नै घर बनाउने बेला है, घर बनाउने बेला तिमीले के गर्यौ भने धेरै सिमेन्ट बालुवाहरू मगाएर ल्यायौ अनि घरभित्र नै तिमीले स्टोर गर्यौ। घरभित्र मानौ तिमीले फर्स्ट फ्लोरमा स्टोर गर्यौ, अब जबसम्म त्यो त्यहाँ बसिरहेछ तबसम्म त्यसले लोड त दिने हो है। अब युज गर्दा गर्दै तिमीले के गर्यौ, पछि त्यसलाई खाली गरिदियौ, अब खाली गर्दा त्यहाँको लोड सबै गयो नि त, हो त्यस्तो लोडलाई पनि हामीले के भन्छौँ, इम्पोज लोड भन्छौँ। इम्प्याक्ट फ्रम मुभिङ अब्जेक्ट्स, जस्तै अब तिमीहरू कुनै सामान यहाँबाट उठाएर यहाँसम्म लगिरहेछौ, अब यो सामानले गर्दा यहाँ ठोकिरहेछ, बारम्बार ठोकिरहेछ हो, त्यसले त्यो इम्प्याक्टले गर्दा पनि जुन लोड त्यहाँ परिरहेछ त्यो लोड पनि के भित्र पर्यो त? इम्पोज लोडभित्र पर्यो। त्यस पछाडि लोड फ्रम मेन्टेनेन्स वर्कर्स हो, अब त्यहाँ रिनोभेसनको लागि मेन्टेनेन्सको लागि लेबरहरू आएका छन् हो, उनीहरूको लोड पनि के भित्र आउँछ त? हाम्रो इम्पोज लोड र लाइभ लोड भित्रै आउँछ। क्यारेक्टरिस्टिक्स यसको के छ भने not constant, depends on function of the building हो। यो लाइभ लोड चाहिँ कन्स्ट्यान्ट हुँदैन, आज केही छ भोलि केही हुन सक्छ, त्यो चाहिँ कन्स्ट्यान्ट हुँदैन। अब तिम्रो बिल्डिङको फङ्सन जस्तै मानौ तिम्रो घरमा तिमी 5 जना छौ होला, तिमी 6 जना छौ होला, 2 जना मात्रै छौ होला, 4 जना छौ होला हैन। सो यो 5 जना और 6 जना और 2 जना और 4 जनाको लोड मात्रै आउँछ, त्यो भयो तिम्रो घरको फङ्सन। भने पछाडि त्यो रेसिडेन्सियल मात्रै छ, मान्छे बस्नलाई मात्रै युज गरिरहेछन्। तर तिमीले मलको इक्जाम्पल लियो भने मलमा के हुन्छ, कति मान्छे हजारौं मान्छे आइरहेको हुन्छ नि त दिनभरिमा, आउने जाने आउने जाने त गरिरहेको हुन्छ हो। सो त्यसले गर्दा चाहिँ त्यहाँको लोड के हुने भयो त? धेरै आउने भयो। सो यो के भन्छ, यो live load or impose load यो चाहिँ केमा डिपेन्ड गर्छ भने बिल्डिङको फङ्सनमा डिपेन्ड गर्छ। अब स्कुलमा मानौ हजारौं बच्चा, 1000 विद्यार्थी छन् त्यहाँ, सो त्यो 1000 विद्यार्थीको लोड त त्यहाँ आउँछ नि त डेली है। अब फेरि बेलुकातिर सबैजना घर जान्छन्, त्यो बेलुका फेरि त्यो लोड पर्दैन, राति त्यो लोड पर्दैन है। अर्को अब IS 875 part 2 gives standard live loads for residential building, educational building, office building, assembly halls, hospitals, storage areas. अघि नै मैले के भनेको थिएँ, टाइप्स अफ बिल्डिङ, हरेक टाइप्सको बिल्डिङमा चाहिँ हामीले कस्तो कस्तो लोड लिने हो त। कसैको मानौ 1.5 किलोन्युटन पर स्क्वायर मिटर होला हैन, कसैको 1 होला। सो यो यसै सबैको चाहिँ अलग अलग भ्यालु त्यहाँ दिएको छ कोडमा, कुन IS 875 part 2 मा दिएको छ। अब जस्तै रेसिडेन्सियलमा पनि बेडरुममा तिमीले कति लिने, किचनमा तिमीले कति लिने, टोयलेटमा तिमीले कति लिने हो, त्यो सबै कुरा पनि त्यहाँ छुट्याइएको छ। त्यसरी नै आउँछ हाम्रो थर्डमा विन्ड लोड्स। विन्ड लोड्स भनेको हाम्रो IS 875 part 3 मा दिएको छ। These are the forces exerted by wind pressure on the structure. अघि नै जसरी मैले यो भनेको थिएँ, मानौ यस्तो छ रुफ, विन्ड यसरी आइरहेछ भने यसले गर्दा जुन यो प्रेसर दिन्छ नि यसमा, अथवा यहाँ हेर त यो जुन वालहरू छ यो वालहरूमा पनि त यसले प्रेसर दिन्छ होला यो विन्डहरू आएर हैन। सो यो विन्डको प्रेसरले गर्दा जुन यहाँ लोड आइरहेछ त्यो लोडलाई हामीले के भन्छौँ, विन्ड लोड भन्छौँ। It includes pressure on walls, roofs, claddings, suction मतलब अपलिफ्ट फोर्सेस अन रुफ्स। यसलाई चाहिँ यसरी माथि उठाउन खोजिरहेको हुन्छ, यो जुन रुफहरू देखिरहेछौ यो रुफलाई चाहिँ माथि उठाउन खोजिरहेको हुन्छ, अपलिफ्ट गर्न खोजिरहेको हुन्छ। Wind load on building components, cladding and frames, wind induced vibrations. अब त्यो विन्डले गर्दा जुन यहाँ भाइब्रेसन आइरहेछ हो त्यो पनि के भित्र पर्छ त, हाम्रो विन्ड लोड भित्र पर्छ। अब इम्पोर्टेन्ट फ्याक्टर्स मतलब यो विन्ड लोडमा चाहिँ के के कुरा हामीले कन्सिडर गर्नु पर्यो, जस्तै basic wind speed of the location, जुन ठाउँमा हामीले बिल्डिङ डिजाइन गरिरहेछौँ त्यो ठाउँमा चाहिँ बेसिक विन्ड स्पिड कतिको छ त। अब त्यही वर्षभरिको जस्तै आज एउटा होला भोलि अर्को होला, यसरी गरेर चाहिँ के गरिन्छ भने मानौ एउटा एभरेज स्पिड निकाल्यो र त्यही बेसिक स्पिडमा चाहिँ के गरिन्छ भने डिजाइन गरिन्छ। अब नेपालको लागि चाहिँ ठ्याक्कै त्यसरी चाहिँ अलग अलग ठाउँको छुट्याइएको छैन। हामीले के गर्छौँ भने इन्डियाको धेरैवटा रिजनमा अलग अलग बेसिक विन्ड स्पिड दिएको छ र हाम्रो नेपाल चाहिँ इन्डियाको कुन रिजनको नजिकमा छ हो त्यो रिजनको विन्ड स्पिड हामीले युज गर्छौँ डिजाइन गर्ने बेला। त्यसरी नै terrain and height of the structure. Terrain भनेको यो तलको सर्फेस कस्तो छ है, यो टेरेन भनेको के हुन्छ भने यो सर्फेस कस्तो छ, टोपोग्राफी कस्तो छ त्यहाँको। Height of the structure, height of the structure भनेको हाम्रो स्ट्रक्चर कति हाइटमा छ भन्न खोजेको यसले। अब माथि छ भने एउटा विन्ड स्पिड होला, तल छ भने अर्को विन्ड स्पिड होला, तल छ भने एउटा प्रेसर होला भने माथि छ भने अर्को प्रेसर होला हो, त्यसले पनि फरक पार्छ। त्यस पछाडि बिल्डिङ सेप एन्ड साइज, मानौ तिम्रो बिल्डिङ यस्तो छ, तिम्रो बिल्डिङ यस्तो छ, अब यो वालमा त लोड आयो तर यो रुफमा त बिल्डिङको लोड आउँदैन नि, सरी यो बिल्डिङको रुफमा त यो विन्ड लोड त आउँदैन, यहाँबाट यो यदि विन्ड पास भइरहेछ भने सिधै गइदिन्छ यसरी है। तर त्यही तिम्रो बिल्डिङ यस्तो छ, तिम्रो बिल्डिङ यस्तो छ भने यो रुफ जुन यो देखिरहेछौ यसरी यो रुफ देखिरहेछौ, अब यसमा त आएर ठोकियो भने त यसले त प्रेसर दिन्छ नि त। सो यो तिम्रो बिल्डिङको स्ट्रक्चरमा पनि डिपेन्ड गर्छ, साइजमा पनि डिपेन्ड गर्छ। हिजो पनि मैले एउटा कुरा के भनेको थिएँ, तिम्रो बिल्डिङ सानो छ, सानो छ र यहाँबाट यसरी विन्ड आयो भने यसलाई धेरै फरक पार्दैन, किन यो स्टेबल छ अलि बेसी।
अब अर्को एउटा बिल्डिङ तिम्रो हल्का ठुलो छ यस्तो, अब यसमा चाहिँ यसरी लोड आइरहेछ, अब विन्ड लोड यसरी आइरहेछ हो, यसले गर्दा तिम्रो बिल्डिङ के हुन सक्छ भने यसरी स्वे हुन सक्छ, त्यो अनस्टेबल हुन सक्छ। सो त्यो बिल्डिङको साइजले पनि फरक पार्छ। अब टोपोग्राफी नै अघि जुन मैले भनेको थिएँ, यो टेरेनको कुरा मैले गरेको थिएँ। टोपोग्राफी भनेको त्यहाँको रिजन कस्तो छ है, त्यो एरिया कस्तो छ, त्यो त्यहाँको यो जुन सर्फेसहरू देखिरहेको छ त्यो सर्फेसहरू कस्तो छ, त्यसमा पनि फरक पार्छ। त्यस पछाडि यो risk factor, terrain factor, topography factor, यो सबै कुरा हामीले हेर्नुपर्छ। सो जुन प्रेसर हामीले युज गर्छौँ नि, त्यो प्रेसर भनेको के हुन्छ भने basic wind speed into K1 into K2 into K3 गरेर यो यति गरेर चाहिँ हामीले के गर्नुपर्छ भने बिल्डिङ डिजाइन गर्नुपर्छ विन्ड लोडको लागि। त्यस पछाडि आउँछ हाम्रो स्नो लोड। स्नो लोड दिएको छ IS 875 part 4 मा र यहाँ के भनेको छ भने it is applicable for regions with snowfall. जुन एरियामा स्नोफल हुन्छ त्यहाँ मात्रै हामीले स्नो लोड युज गर्छौँ। जस्तै अब म बसेको ठाउँमा स्नोफल नै हुँदैन भने मैले चाहिँ स्नो लोड किन कन्सिडर गरिराख्नु पर्यो? त्यसले के गर्छ त, हाम्रो बिल्डिङको कस्ट मात्रै बढाउने काम गर्छ। लोड बढायो भने मैले त्यहाँ युज गर्ने जुन स्ट्रक्चर छ त्यो स्ट्रक्चरको क्वालिटी पनि बढाउनु पर्यो, सामानको क्वालिटी पनि बढाउनु पर्यो। त्यसले गर्दा के हुन्छ भने कस्ट मात्रै बढ्छ, अरू केही पनि होइन। सो यदि स्नोफल नै छैन भने मैले चाहिँ स्नो लोड कन्सिडर गर्दिनँ। तर जुन ठाउँमा स्नोफल भइरहेछ, अघि के थियो विन्डको लागि यस्तो सेप थियो भने चाहिँ विन्ड प्रेसर अलि बेसी आइरहेको थियो, तर यस्तो सेप भएको बेला चाहिँ विन्ड प्रेसर अलिक कम आएको थियो। ठ्याक्कै यसको उल्टा केमा हुन्छ भने स्नो लोडमा हुन्छ। अब माथिबाट स्नो खस्यो, तिम्रो स्ट्रक्चर यस्तो छ, माथिबाट स्नो खस्यो भने स्नोलाई काटेर यसले तल पठाइदिन्छ अनि स्नो यहाँ टिक्दैन धेरै। तर त्यही तिम्रो यस्तो छ भने, तिम्रो रुफ यस्तो फ्ल्याट छ भने माथिबाट खसेको सबै स्नो के हुन्छ त, यहाँ आएर बस्छ नि त। हो, यहाँ आएर बस्यो भने त्यसले त एक्स्ट्रा लोड यहाँ एड गर्यो। सो डिपेन्ड गर्छ अब तिम्रो घर कस्तो रिजनमा छ, त्यही अनुसारको के हुन्छ त हाम्रो घरको सेपहरू हुन्छन् है। ल, यहाँ के भनेको छ भने it includes accumulated snow on roof surface. Accumulated भनेको जम्मा भएको, यो रुफ सर्फेसमा यो जम्मा भएको जुन स्नोसहरू छ नि, हो त्यसले पनि लोड दिन्छ धेरै। Drifting of snow due to wind, अब त्यो विन्डले गर्दा पनि स्नोहरू एक ठाउँबाट अर्को ठाउँमा गइरहेको हुन्छ, त्यसले गर्दा पनि आयो load. Sliding snow load on slope roofs, अब यो जुन स्लोप रुफ यहाँ देखिरहेछौ, माथिबाट स्नो खस्दा चाहिँ यहाँबाट स्लाइड भएर जान्छ, हो त्यो स्लाइड हुने बेला पनि अलिअलि त्यसले के गरिरहेको हुन्छ त, लोड दिइ नै रहेको हुन्छ। अब यो के केमा डिपेन्ड गर्छ भने ground snow load, roof slope, त्यस पछाडि wind exposure, importance factor of structure. अब यो इम्पोर्टेन्स फ्याक्टर अफ स्ट्रक्चर यो पनि धेरै कामको कुरा हो, यो कुरा पनि हामीले डिजाइन गर्दा कन्सिडर गर्नुपर्छ। जस्तै एउटा छ हाम्रो रेसिडेन्सियल, अर्को छ हाम्रो पब्लिक। ल तिमीलाई सोध्यो यो रेसिडेन्सियल र यो पब्लिकमा बेसी इम्पोर्टेन्ट कुन हो भन त डिजाइन गर्दा चाहिँ? रेसिडेन्सियल बेसी इम्पोर्टेन्ट होला कि पब्लिक बेसी इम्पोर्टेन्ट होला?
पब्लिक।
डिजाइन गर्दा चाहिँ जहिले पनि पब्लिक बिल्डिङ बेसी इम्पोर्टेन्ट हुन्छ। किन? रेसिडेन्सियलमा हामी मात्रै बस्छौँ, एउटा दुईटा फ्यामिली मात्रै बसिरहेको हुन्छन्। तर पब्लिक बिल्डिङमा के हुन्छ भने धेरै मान्छे आउने जाने गर्छन्। जस्तै स्कुलको इक्जाम्पल लियो भने स्कुल डिजाइन गर्दा चाहिँ रेसिडेन्सियल भन्दा बेसी सेन्सिटिभ भएर डिजाइन गर्नुपर्छ। त्यही भएर रेसिडेन्सियलको इम्पोर्टेन्स फ्याक्टर 1 मात्रै हुन्छ भने पब्लिक बिल्डिङको इम्पोर्टेन्स फ्याक्टर 1.5 हुन्छ। यो कुरा मैले भने होइन, यो कुरा चाहिँ IS कोडले भनेको है। रेसिडेन्सियल भन्दा चाहिँ पब्लिक बिल्डिङ अलि बेसी इम्पोर्टेन्ट हुन्छ, इम्पोर्टेन्स फ्याक्टर त्यसको बेसी हुन्छ। त्यसरी नै हामीलाई अर्को के दिएको छ भने special loads and load combination. Special load भनेको अब जस्तै यो सबै मेन लोडहरू भइहाल्यो, त्यस पछाडि एउटा अर्को लोड हुन्छ जुन कि धेरै इम्पोर्टेन्ट छ, जसलाई हामीले अर्थक्वेक लोड भन्छौँ। पहिला पहिला चाहिँ अर्थक्वेक त्यति धेरै हामीले कन्सिडर गर्दैनथ्यौँ, हामीलाई धेरै कुरा थाहा पनि थिएन। तर 2072 मा जुन भूकम्प हामीले हेऱ्यौँ, त्योभन्दा पहिले पनि भूकम्प आएकै थियो होइन, तर हामीले चाहिँ हेरेको सबभन्दा ठुलो भनेको 2072 मा हो। यो दिन चाहिँ म इक्जाम दिइरहेको थिएँ, इन्जिनियरिङ इन्ट्रान्स प्रिपरेसनको बेला चाहिँ इक्जाम दिइरहेको थिएँ, त्यति बेला नै भूकम्प आएको थियो हो। अब यो भूकम्प हामी धेरैजनाले हेरेका छौँ होला।
अब यो भूकम्प आइसके पछाडि चाहिँ यो अर्थक्वेक लोड भन्ने चाहिँ यस्तो लोड हो जुन कि हामीले छुटाउनु नै हुँदैन। त्यही भएर तिमीहरूले जहाँ पनि डिजाइन सिकाउँदा अथवा डिजाइन गर्दा चाहिँ के भन्छ भने अर्थक्वेक रेसिस्टेन्स बिल्डिङ बनाउनलाई है, जहाँ पनि अर्थक्वेक रेसिस्टेन्स बिल्डिङ बनाउनलाई यसलाई चाहिँ हामीले के भन्छौँ भने ERD भनेर, अर्थक्वेक रेसिस्टेन्ट डिजाइन। हो, यो अर्थक्वेक रेसिस्टेन्ट डिजाइन गर्नलाई चाहिँ हामीले के गर्नुपर्छ भने धेरैवटा लोड कम्बिनेसनहरू हामीले ट्राई गर्नुपर्ने हुन्छ है। त्यसको लागि चाहिँ हामीले के हेर्नु पर्यो, अर्थक्वेक लोड हेर्नु पर्यो। त्यसको लागि छुट्टै क्यालकुलेसन हुन्छ जुन तिमीहरूले अहिले पढ्नु पर्दैन, त्यो ब्याचलरमा मात्रै पढ्नुपर्छ तिमीहरूले। त्यो पनि यदि अप्सनलमा लियौ भने मात्रै है। यो अर्थक्वेक लोडहरू चाहिँ यो अप्सनल सब्जेक्ट हो, यो पछि गएर इन्जिनियरिङमा यदि तिमीले अप्सनलमा लियौ भने चाहिँ मात्रै यो पढ्नुपर्छ, नत्र त्यो पनि पढ्नु पर्दैन। त्यो कुरा चाहिँ डिटेलमा कहाँ दिएको छ भने IS 1893 मा दिएको छ अर्थक्वेक लोडको बारेमा। र लोड कम्बिनेसनहरू जम्मा हामीले 14वटा हेर्नुपर्छ डिजाइन गर्ने बेला। यहाँ चाहिँ अलि थोरै इक्जाम्पल मात्रै हालेको छु है। यो 14वटा चाहिँ हामीले लोड कम्बिनेसन हेर्नुपर्छ, त्यो पनि हामीलाई 1893 मा पनि दिएको छ र IS 875 को पार्ट 5 मा पनि दिएको छ त्यो कुरा। अब त्यसमा चाहिँ अरू अरू स्पेसल लोडहरूको बारेमा जस्तै earthquake load, impact load, explosion or blast load, vibration loads, temperature changes, soil and hydrostatic pressure, erection or construction loads, त्यस पछाडि loads due to cranes and machinery, fatigue loads, fire loads, यो सबै लोडहरू चाहिँ अब त्यति धेरै चाहिँ फ्रेममा आउँदैन। यो सबै हामीलाई धेरैको बारेमा थाहा पनि हुँदैन, तर यो सबै कुरा कहीँ न कहीँ हामीले कन्सिडर गर्नै पर्छ अलिअलि भए पनि। र त्यस पछाडि चाहिँ हामीले के गर्नुपर्छ भने यो लोड कम्बिनेसन हेर्नुपर्छ। यो लोड कम्बिनेसन किन हेर्नुपर्छ भने जस्तै यहाँ हेर, हामीले डेड लोड क्यालकुलेट गरेका थियौँ, हामीले लाइभ लोड गरेका थियौँ, हामीले विन्ड लोड गरेका थियौँ, हामीले अर्थक्वेक लोड गरेका थियौँ। यो जुन अर्थक्वेक हुन्छ यो अर्थक्वेक एक्स डाइरेक्सनमा हुन्छ, अर्थक्वेक why डाइरेक्सनमा हुन्छ, यो अलग अलग लोड आइरहेको हुन्छ, एक्स डाइरेक्सनमा अलग हुन्छ, वाइमा अलग हुन्छ, त्यसो सबैको चाहिँ छुट्टा छुट्टै कम्बिनेसन हुन्छ। जस्तै dead load plus live load, dead load minus live load, त्यस पछाडि 1.5 dead load plus 1.5 live load, यसरी गरेर धेरैवटा कम्बिनेसन बन्छ। जम्मा 14वटा कम्बिनेसन दिएको छ कोडमा। यो सबै कम्बिनेसनहरूमध्ये जुन लोड सबभन्दा बेसी आइरहेको हुन्छ नि, जुन कम्बिनेसन हो, त्यसको लागि चाहिँ डिजाइन गरिन्छ। त्यो चाहिँ कुन बेसी आइरहेछ त्यो लिने काम चाहिँ सफ्टवेयर आफैले गर्छ, हामीले चाहिँ छुट्याइराख्नु पर्दैन। हामीले जस्ट डिफाइन मात्रै गर्नुपर्छ त्यहाँ सफ्टवेयरमा, त्यसले चाहिँ आफै छुट्याइदिन्छ। सो यति थियो लोडको बारेमा। सो यो लोड भन्ने चाहिँ इम्पोर्टेन्ट नै छ, त्यही भएर चाहिँ हामीले हल्का डिटेलमै पढ्यौँ यसलाई। लोड्स भनेको WSA मा इम्पोर्टेन्ट नै छ। पाँचवटा लोड भन्नाले पाँचवटा पार्टको बारेमा चाहिँ हामीले पढ्नु पर्यो। जेनरली चारवटा लोड जस्तै dead load, live load, wind load, snow load, अर्को चाहिँ अर्थक्वेक लोड है। यति कुरा चाहिँ हामीले जानिने राख्नु पर्यो र कुन कुन कोडमा दिएको छ त्यो कुरा पनि हामीले याद राख्नु पर्यो। त्यसरी नै नेक्स्ट टपिक छ अब हाम्रो different grades of cement and steel, properties of concrete and steel reinforcement, mild HYSD bars, concept of characteristic strength, grades of concrete reinforcing bars. ल, यो सानसानो टपिक हो, धेरै कुरा यसमा बुझिराख्नु पर्दैन हामीले, जस्ट हामीले ग्रेडहरूको बारेमा बुझ्नु पर्छ। जस्तै ग्रेड अफ सिमेन्ट, सिमेन्टको ग्रेड तिमीहरूले जति बेला सिमेन्टको बोरा तिमीहरूले लिन्छौ त्यति बेला तिमीहरूले हेरिरहेको छौ होला त्यहाँ 33 grade, 43 grade, 53 grade लेखिरहेको हुन्छ। हामीले युज गर्ने भनेको जेनरली यो 43 ग्रेडको चाहिँ हामीले युज गरिरहेको हुन्छौँ। रेसिडेन्सियल बिल्डिङहरूमा, प्लास्टरिङमा भयो, फ्लोरिङमा भयो, यो सबैमा चाहिँ हामीले के गर्छौँ भने यो 43 ग्रेडको युज गरिरहेको हुन्छौँ। ओपिसीमा है, ओपिसी भनेको अर्डिनरी पोर्टल्यान्ड सिमेन्ट। त्यसरी नै पिपिसी भनेको Portland pozzolana cement, rapid hardening cement, यो सबै सिमेन्टको टाइप्सहरू भयो। अब यो ओपिसीमा चाहिँ 3 ग्रेडको छ, जस्तै 33 ग्रेड, 43 ग्रेड अनि 53 ग्रेड। यो 33 ग्रेडको कम्प्रेसिभ स्ट्रेन्थ कति हुन्छ त 33 न्युटन पर mm स्क्वायर। त्यसरी नै 43 ग्रेडको compressive strength 43 newton per mm square र 53 ग्रेडको चाहिँ 53 न्युटन पर mm स्क्वायर। अब युज कहाँ गरिन्छ भने जहाँ धेरै स्ट्रेन्थ चाहिँदैन हामीलाई, सानो सानो काम छ जसको इम्पोर्टेन्स धेरै छैन, त्यति बेला चाहिँ हामीले 33 ग्रेड युज गर्दा पनि भयो, सस्तो पर्यो हामीलाई। त्यसरी नै यदि हामीले हाम्रो रेसिडेन्सियल बिल्डिङमा युज गरिरहेछौँ भने त्यहाँ जेनरली के गरिन्छ त 43 ग्रेडको सिमेन्ट युज गरिन्छ, यसको स्ट्रेन्थ पनि राम्रो हुन्छ। त्यसरी नै जुन ठाउँमा हामीलाई धेरै छिटै स्ट्रेन्थ चाहिएको हो है, हामीले स्ट्रक्चर बनायौँ र लगतै हामीलाई स्ट्रेन्थ चाहियो भने त्यो ठाउँमा चाहिँ हामीले के गर्छौँ त यो 53 ग्रेडको सिमेन्ट युज गर्छौँ। जस्तै develops high strength early, use in RCC and pre stressed concrete. आरसीसीमा चाहिँ त्यति चाँडै हामीले यो 53 ग्रेड युज गर्दैनौँ, हामीले कुन युज गरिरहन्छौँ त 43 ग्रेडकै युज गरिरहन्छौँ। त्यसरी नै पिपिसीको ग्रेड हेर्छौँ भने इक्विभ्यालेन्ट टु 33 43 ग्रेड भनेको छ, जसको कम्प्रेसिभ स्ट्रेन्थ 33 43 नै छ। अब यो त्यति धेरै हामीले युज गर्दैनौँ पिपिसी। पिपिसी जेनरली केमा युज गरिन्छ भने घरको प्लास्टरहरू गर्नलाई चाहिँ यो पिपिसी युज गरिरहन्छौँ हामीले। त्यसरी नै ऱ्यापिड हार्डनिङ सिमेन्ट भयो। अब ऱ्यापिड हार्डनिङ सिमेन्ट भनेको यसको जुन स्ट्रेन्थ हुन्छ यो 43 ग्रेड भन्दा चाहिँ ओपिसीको 43 ग्रेड भन्दा चाहिँ ठुलो हुन्छ। अब रोड पेमेन्टहरू बनाइरहेछ भने, रिपेयरिङ वर्कहरू गरिरहेछ भने त्यति बेला चाहिँ हामीले ऱ्यापिड हार्डनिङ सिमेन्ट युज गरिरहेको हुन्छौँ। किन? त्यसले के गर्छ भने छिटै हार्ड बनाइदिन्छ, ओपिसी र पिपिसी भन्दा चाहिँ छिटै हार्ड भइदिन्छ यो सिमेन्टले, त्यही भएर। अर्को छ हाम्रो sulphate resisting cement similar to OPC 43। So यो जति पनि हामीले हेऱ्यौँ यो सबैमा चाहिँ सबभन्दा कमन हामीले ओपिसी को लागि हेर्नेछौँ। खालि ओपिसीमा 33 ग्रेड, 43 ग्रेड अनि 53 ग्रेड, र हामीले कमनली युज गर्ने भनेको यो हो 43 ग्रेड ओपिसीमा। यो थियो सिमेन्टको ग्रेडको बारेमा। त्यसरी नै अब स्टिलको ग्रेडको बारेमा हेर्छौँ भने स्टिलको ग्रेड हेर्दा चाहिँ दुई टाइपको हुन्छ, एउटा हुन्छ माइल्ड स्टिल, अर्को हुन्छ एचवाइएसडी। यो एचवाइएसडी यो भनेको चाहिँ मैले हिजो पनि भनेको थिएँ, हाई यिल्ड स्ट्रेन्थ, डी भनेको डिफर्मड बार्स। जुन रडहरू हामीले युज गर्छौँ नि हाम्रो घरको छतको ढलानमा, बिमको ढलानमा, कलमको ढलानमा हो, त्यो कुन रड हुन्छ त हाम्रो एचवाइएसडी रड हुन्छ, high yield strength deformed bars. डिफर्मडको मतलब के हुन्छ भने जुन तिमीहरूले त्यसको सर्फेसमा यस्तो यस्तो हेरिरहेको हुन्छौ नि, रडको सर्फेसमा यस्तो यस्तो केही हेरिरहेको हुन्छौ नि, हो त्यसैलाई चाहिँ डिफर्मड भनिन्छ। र यो यिल्डको मतलब के हो भने बुझिराख है, यो धेरै इम्पोर्टेन्ट वर्ड हो यो यिल्डिङ भनेको स्टिलको केसमा। जस्तै स्टिललाई तिमीले बेन्ड गर्यौ, स्टिल सिधा छ, तिमीले त्यसलाई बेन्ड गर्दै गयौ, गर्दै गर्दै अब तिमीले छोड्छौ भने त्यो फेरि आफ्नो ओरिजिनल पोजिसनमा आइदिन्छ। तर बेन्ड गर्दै जाँदा गर्दै जाँदा एउटा यस्तो कन्डिसन आउँछ नि जुन कन्डिसनमा अब त्यो पर्मानेन्ट बेन्डिङ सुरु भइदिन्छ। मानौ अब त्यस पछाडि तिमीले बेन्ड गर्यौ भने त्यो फेरि आफ्नो ओरिजिनल पोजिसनमा आउँदैन। हो, जुन पोइन्टमा त्यो पर्मानेन्ट बेन्डिङ सुरु भइसक्यो त्यो पोइन्टलाई हामीले यिल्ड पोइन्ट भन्छौँ। त्यसलाई के भनिन्छ? यिल्ड पोइन्ट भनिन्छ। र त्यो प्रोसेसलाई चाहिँ यिल्डिङ भनिन्छ है। त्यो जुन पर्मानेन्ट बेन्डिङ सुरु भयो हो त्यो प्रोसेसलाई चाहिँ के भनिन्छ त? यिल्डिङ भनिन्छ। र त्यो पोइन्टलाई चाहिँ यिल्ड पोइन्ट भनिन्छ। ल, सो यहाँ हामीले हेर्छौँ एउटा माइल्ड स्टिल छ एमएस भनेको, अर्को छ एचवाइएसडी बार्स, डिफर्मड बार्स। यो जुन माइल्ड स्टिल एमएस देखिरहेछौ नि यो तिमीहरूले कहाँ हेर्न सक्छौ भने जस्तै तिमीहरूको घरको छतको रेलिङ होला है, घरको छतको तिमीहरूको रेलिङ होला। अब रेलिङमा तिमीले दुई टाइपको स्टिल हेर्छौ, एउटा तिमीहरूले स्टेनलेस स्टिल पनि हेरिरहेको हुन्छौ जुन कि खास गरेर हाम्रो जुन सिँढी हुन्छ नि भर्याङ हो, त्यो सिँढीको स्टेयर केसको रेलिङमा चाहिँ हामीले स्टेनलेस युज गरिरहेको हुन्छौँ, व्हाइट व्हाइट कलरको जुन हामीलाई देखिरहेको हुन्छ एकदमै टल्किरहेको हुन्छ। र अर्को तिमीहरूले के हेर्छौ भने जुन तिमीहरूको छतको रेलिङ हुन्छ नि त्यो छतको रेलिङमा चाहिँ हामीले माइल्ड स्टिल युज गरिरहेको हुन्छौँ जुन कि कालो कालो कलरको हुन्छ, त्यो चाहिँ हामीले माइल्ड स्टिल युज गरिरहेको हुन्छौँ। अब त्यसको ग्रेड चाहिँ कति छ भने एफई 250। यो चाहिँ खासै हामीले आरसिसीमा युज गर्दैनौँ, यसको सर्फेस चाहिँ पुरै प्लेन हुन्छ माइल्ड स्टिलको है। यो चाहिँ हामीले आरसिसीमा त्यति धेरै युज गर्दैनौँ यसलाई। र यसको यिल्ड स्ट्रेन्थ कति हुन्छ भने 250 हुन्छ। जसरी सिमेन्टको स्ट्रेन्थ केमा मेजर गरेको थियो? कम्प्रेसिभ भनेर मेजर गरिएको थियो। कन्क्रिटको पनि कम्प्रेसिभ स्ट्रेन्थ भनेर मेजर गरिन्छ, तर स्टिलको केसमा चाहिँ यिल्ड स्ट्रेन्थ भनेर मेजर गरिन्छ। यिल्ड स्ट्रेन्थ, यिल्ड भनेको मैले भर्खरै के भनेको थिएँ, जुन पोइन्टबाट त्यो पर्मानेन्ट डिफर्मेसन स्टार्ट भइदिन्छ नि, अब जस पछाडि त्यो आफ्नो ओरिजिनल पोजिसनमा आउन सक्दैन नि, हो त्यो पोइन्टलाई चाहिँ हामीले के भनेका थियौँ? यिल्ड पोइन्ट भनेका थियौँ। र त्यहाँको स्ट्रेन्थलाई अथवा त्यहाँको स्ट्रेसलाई चाहिँ हामीले के भन्छौँ त? यिल्ड स्ट्रेन्थ भन्छौँ।
सो ग्रेडको कुरा गर्दा चाहिँ एउटा छ हामीसँग माइल्ड स्टिल टाइप भयो, जसको ग्रेड कति छ त Fe 250 छ। यसको यिल्ड स्ट्रेन्थ कति हुने भयो? 250 newton per mm square. High ductility, high ductility किन भनेको छ भने यो ब्रेक हुनुभन्दा अगाडि धेरै हदसम्म डिफर्म हुन सक्छ है, त्यही भएर चाहिँ यसलाई हाई डक्टिलिटी। यो ग्रेड जति कम हुन्छ नि स्ट्रेन्थ त्यति नै कम हुन्छ, तर डक्टिलिटी त्यति नै हाई हुन्छ। मतलब more strength low ductility, high ductility भनेको लो स्ट्रेन्थ हुने भयो। जस्तै यो 250 मात्रै छ भने डक्टिलिटी एकदम हाई होला, तर यो 550 हेर्दैछौ भने यसको डक्टिलिटी चाहिँ धेरै लो होला, तर स्ट्रेन्थ चाहिँ धेरै बेसी होला यसको। अरू यसमा के छ? हाई डक्टिलिटी छ, स्मुथ सर्फेस छ, used in light structure. Light structure भनेको जुन कम लोड आइरहेको स्ट्रक्चर छ। अब लाइट भनेको यो बल्बवाला लाइट होइन है, यो लाइट स्ट्रक्चर भनेको सानो स्ट्रक्चरको कुरा गरेको हो, जहाँ लोड धेरै कम आइरहेछ त्यहाँ हामीले माइल्ड स्टिल युज गर्न सक्छौँ। तर आरसीसी बिल्डिङहरूमा चाहिँ हामीले माइल्ड स्टिल युज गरिरहेको हुँदैनौँ। अर्को छ हाम्रो HYSD bars. यहाँ डिफाउन्ड भनेर यहाँ लेखि नै दिएको छ। डिफाउन्ड किन? त्यही high yield strength deformed bars भनेर। अब यसको ग्रेडको कुरा गर्छौँ भने तिमीहरूसँग FE 415 छ, FE 500 छ र FE 550 छ। यो तिनटा हामीले युज गरिरहेको हुन्छौँ। तिमीहरूले धेरै ठाउँमा रडहरूमा पनि लेखेको हेरेको छौ होला, FE 415, FE 500, FE 550। हेरेको छैन भने अब कतै रड छ आसपासमा गएर त्यहाँ चेक गर्ने, कतै न कतै त्यो लेखेको हुन्छ यो कुरा, FE 415, FE 500, FE 550 यो कुरा चाहिँ त्यहाँ लेखेको हुन्छ रडमा, त्यसको डायमिटर पनि लेखिरहेको हुन्छ है। FE 415 को यिल्ड स्ट्रेन्थ 415 भयो, FE 500 को यिल्ड स्ट्रेन्थ 500 भयो। अब यो 415 यो भनेको good strength and ductility use in general RCC works. त्यसरी नै FE 500 भनेको higher strength use in heavy RCC and high rise buildings. त्यसरी नै FE 550 use in bridges, industrial structures. हाम्रो बिल्डिङहरूमा चाहिँ हामीले यो FE 550 चाहिँ धेरै युज गरिरहेको हुँदैनौँ। हाम्रो बिल्डिङहरूमा युज हुने भनेको FE 415 र FE 500। धेरै जसो चाहिँ हामीले के गर्छौँ भने यो FE 415 use गरिरहन्छौँ, किन यसको डक्टिलिटी पनि राम्रो हुन्छ र स्ट्रेन्थ पनि राम्रो हुन्छ। सो हाम्रो घरको बिम, कलम, स्ल्याब यो सबैमा चाहिँ धेरै जसो हामीले FE 415 नै युज गरिरहेको हुन्छौँ। र यदि स्ट्रेन्थ अझै धेरै चाहियो भने हामीले के गर्न सक्छौँ, आरसीसीमा हाम्रो FE 500 पनि युज गर्न सक्छौँ। त्यस पछाडि छ TMT bars. TMT bars भनेको थर्मोमेकानिकली ट्रिटेड, यो चाहिँ हट रोल्ड हुन्छ, आगोले तताएर बनाएको यो TMT bars. यसमा पनि FE 415, FE 500, FE 550, FE 600 आउँछ। अब यसको पनि स्ट्रेन्थ धेरै हुन्छ, कोरोजन रेसिस्टेन्स हुन्छ, अर्थक्वेक रेसिस्टेन्स हुन्छ, यो पनि राम्रो हो TMT bars. So HYSD bar use नगरेर हामीले TMT बार युज गर्दा पनि हुन्छ। नेक्स्ट छ अब हाम्रो अर्को टाइपको stainless steel reinforcement. Stainless steel भनेको खिया नलाग्ने, जुन व्हाइट व्हाइट हामीले देखिरहेको हुन्छौँ नि, व्हाइट टाइपको एल्युमिनियम कलरवाला हो, त्यो भनेको चाहिँ हाम्रो स्टेनलेस स्टिल भयो। यसको ग्रेड चाहिँ 304, 316 भनेर आउँछ। जस्तै high corrosion resistance used in marine and chemical environments. आजकल तिमीहरूले एउटा सानो इक्जाम्पल दिन्छु। आजकल तिमीहरूले चाहिँ वाटर ट्याङ्कहरू हेरिरहेको हुन्छौ होला, एल्युमिनियमवाला, एल्युमिनियम भन्दा पनि स्टेनलेस स्टिलवाला जुन वाटर ट्याङ्कहरू हुन्छ नि घरको छतमा राखिएको, पञ्चकन्याको धेरै चलिरहेछ नि अहिले हो। यो वाटर ट्याङ्क तिमीहरू किन्न गयो भने चाहिँ तिमीहरूलाई त्यहाँ एउटा लिस्ट देखाउँछन्। त्यो लिस्टमा तिमीहरूले हेर्छौ दुईटा ग्रेडको हुन्छ, एउटा 304 ग्रेडको हुन्छ भने अर्को 316 ग्रेडको हुन्छ। अब यो 316 ग्रेडवाला चाहिँ जहाँ केमिकल अट्याक भइरहेको हुन्छ नि, केमिकल अट्याकहरू भइरहेको हुन्छ, जस्तै समुद्रको साइडमा है, त्यो ओसियनहरूको साइडमा, सीहरूको साइडमा यदि केमिकल अट्याक धेरै भइरहेछ भने त्यो ठाउँमा चाहिँ 316 युज गरिन्छ। अब मानौ तिमीहरूले हस्पिटलमा पनि तिमीहरूले टुल्स एन्ड इक्विपमेन्ट्स हेर्छौ होला जहाँ स्टेनलेस स्टिलहरू युज गरिएको छ, हो त्यो हस्पिटलहरूमा चाहिँ यही 316 ग्रेडकै युज गरिन्छ। तर हाम्रो घरमा जुन हामीले वाटर ट्याङ्कहरू युज गर्छौँ, सानसानो सामानहरू युज गर्छौँ जुन स्टेनलेस स्टिलको हुन्छ, त्यो हामीले 304 ग्रेडको युज गरिरहेको हुन्छौँ। यो दुइटैमा प्राइस डिफरेन्स पनि धेरै हुन्छ। यो धेरै महँगो हुन्छ भने यो चाहिँ कम्पेरिटिभली सस्तो हुन्छ, महँगो त महँगै हुन्छ तर कम्पेरिटिभली सस्तो हुन्छ भनेर बुझ्ने। सो यहाँ हेर, यो मरिन भनेको चाहिँ समुद्र, केमिकल इन्भाइरोमेन्ट भनेको त्यही समुद्रको साइडको अथवा हस्पिटलहरूमा त्यो सबैमा चाहिँ के गरिन्छ भने 316 ग्रेडको युज गरिन्छ। र हाम्रो घरहरूमा युज गर्नु पर्यो भने हामीले के गर्छौँ, 304 ग्रेडको हामीले युज गरिरहन्छौँ। 304 ग्रेडको पनि राम्रो त राम्रै हो, तर त्यसले केमिकल अट्याक चाहिँ धेरै थाम्न सक्दैन।
तर यो 316 ग्रेडले के गर्छ भने केमिकल अट्याकहरू पनि राम्ररी थाम्न सक्छ एकदम। नेक्स्ट छ हाम्रो properties of concrete and steel reinforcement, mild and HYSD bars. अब प्रोपर्टिज अफ कन्क्रिट हेर्नु पर्यो र स्टिल रेन्फोर्समेन्ट हेर्नु पर्यो। तिमीहरूसँग यदि IS 456 छ भने तिमीहरूले त्यहाँ कन्टेन्टमा हेर्नु, त्यहाँ कन्टेन्टमा तिमीहरूलाई प्रोपर्टिज अफ कन्क्रिट भनेर दिएको छ। तर प्रोपर्टिज अफ कन्क्रिटको धेरै ठुल्ठुलो त्यहाँ प्याराग्राफ टाइपमा दिएको छ। सो यदि यो कुरा तिमीहरूलाई याद छैन र क्वेसनमा सोधियो भने इक्जाममा, त्यति बेला तिमीहरूले के गर्न सक्छौ भने तिम्रो कोडबाट पनि तिमीले कपी गर्न सक्छौ। जस्ताको त्यसै त नलेख्नु, हल्का मिलाएर लेख्ने, तर त्यहाँबाट लेख्न सकिन्छ। त्यही पनि हामीले हेरिहालौँ यो कन्क्रिटको प्रोपर्टिज के के छन्। सबभन्दा पहिले कुरा जुन हामीलाई थाहा भएको कुरा हो, concrete it is strong in compression but weak in tension. टेन्सनमा चाहिँ धेरै कमजोर हुन्छ, कम्प्रेसनमा स्ट्रङ भए पनि टेन्सनमा के हुन्छ त एकदमै कमजोर हुन्छ र यसको टेन्सन चाहिँ कम्प्रेसनको 1/10 हुन्छ है। यदि कम्प्रेसन मानौ 25 छ भने टेन्सन कति होला त 1/10 इन्टु 25 भनेको कति 2.5 होला। सो धेरै कम हुन्छ यसको टेन्सन, टेन्साइल स्ट्रेन्थ भनौँ त्यसो। त्यसरी नै concrete is brittle in nature. ब्रिटलको मतलब मैले के भनेको थिएँ, यदि लोड आयो र त्यो फेल भयो भने त्यो एकैचोटिमा ब्रेक भइदिन्छ है, त्यो एकैचोटिमा ब्रेक भइदिन्छ। जस्तै इक्जाम्पलको लागि तिमीलाई मैले के भनेको थिएँ, ग्लास भनेको थिएँ। तिम्रो घरमा ऐना छ होला होइन, ऐनालाई लिएर तिमीले तल खसालिदेऊ, इँटामा खसालिदेऊ, कन्क्रिटमा खसालिदेऊ, त्यो के हुन्छ एकैचोटिमा ब्रेक भइदिन्छ। कि त्यो बेन्ड भएर त ब्रेक हुँदैन नि ग्लास होइन। तिम्रै ड्रेसिङ टेबल छ होला घरमा, ड्रेसिङ टेबलमा ऐना मिरर छ होला, त्यो ड्रेसिङ टेबलको मिररमा चाहिँ एक हथौडी हान त त्यो के हुन्छ सिधै एकैचोटिमा ब्रेक भइदिन्छ, त्यो बेन्ड त हुँदैन नि। त्यस्तो मेटेरियललाई चाहिँ के भनिन्छ भने ब्रिटल मेटेरियल भनिन्छ। त्यस्तो मेटेरियललाई के भनिन्छ, ब्रिटल मेटेरियल भनिन्छ। तर यदि तिमीले यो स्टिल रडको कुरा गर्छौ भने स्टिल रडलाई के तिमीले एकैचोटिमा ब्रेक गर्न मिल्छ त? मिल्दैन नि। तिमीले त्यसलाई हथौडीले हान अथवा हातले नै बेन्ड गर, जसरी पनि त्यसलाई बेन्ड गर्दा पहिले त्यो के हुन्छ त धेरै हदसम्म त्यो बेन्ड हुन्छ र धेरै पछि गएर त्यो मात्रै ब्रेक हुने हो, धेरै पछि गएर। अब त्यो काटियो भने त्यो छुट्टै कुरा हो है, त्यो काट्ने मेसिन जुन हुन्छ त्यो मेसिनले काट्यो भने त्यो त छुट्टै कुरा हो। तर त्यो फेल हुँदा चाहिँ के हुन्छ भने पहिला बेन्ड हुन्छ, डिफर्म हुन्छ, त्यस पछाडि बल्ल त्यो के हुन्छ त फेल हुने हो। त्यही कुरा यहाँ भनेको छ, concrete is brittle in nature, the failure is sudden without significant deformation. त्यहाँ डिफर्मेसन धेरै हुँदैन, सिधै फेल भइदिन्छ त्यो। अर्को कुरा के भनेको छ भने unit weight of concrete is about 24 kilonewton per cubic meter. यो भर्खरै हामीले हेरेका थियौँ एकछिन अगाडि। कन्क्रिट अथवा पिसिसी को युनिट वेट कति हुन्छ 24 kilonewton per cubic meter. डेन्सिटीको कुरा गर्छौँ भने डेन्सिटी कति छ 2400 kg पर क्युबिक मिटर है। डेन्सिटी जहिले पनि केजी पर क्युबिक मिटरमा र युनिट वेटको कुरा गर्दा जहिले पनि कि त किलोन्युटन पर क्युबिक मिटर कि त newton per cubic meter for normal weight concrete. The characteristic compressive strength of concrete is represented by FCK. यो FCK हामीले पछि लिमिट स्टेट मेथडमा युज गर्छौँ, यो धेरै नै युज हुन्छ। हरेक डिजाइनको फर्मुलामा तिमीले FCK पाउँछौ। यो FCK भनेको के हो त क्यारेक्टरिस्टिक कम्प्रेसिभ स्ट्रेन्थ। अब यो क्यारेक्टरिस्टिक कम्प्रेसिभ स्ट्रेन्थ भनेको के हो यो एकदमै डिटेलमा जानु पर्दैन हामीले, तर एउटा कुरा चाहिँ के बुझिराख्नु पर्यो भने एउटा क्युब माउल्ड हुन्छ, यस्तो यस्तो माउल्ड हुन्छ हामीसँग हैन। यो माउल्डको साइज कति छ भने 150 mm, 150 mm, यो पनि 150, यो पनि 150, यसको सबै डाइमेन्सन कति छ 150। यसमा हामीले जुन रेसियोको हामीलाई कन्क्रिट चाहिएको छ, जुन स्ट्रेन्थको कन्क्रिट चाहिएको छ, त्यो कन्क्रिट बनाएर हामीले यसमा प्लेस गर्छौँ। यस्तो यस्तो हामीले कतिवटा बनाउनु पर्यो भने हामीले 6वटा बनाउनु पर्यो। हामीले त्यो 6वटा स्याम्पल बनाएर हामीले के गर्यौँ, त्यसलाई क्युरिङको लागि राखिदियौँ 28 दिनको लागि, 28 डेजको लागि हामीले त्यसलाई पानीमा राखिदियौँ। अब त्यो पानीमा राखिसके पछाडि 24 घन्टासम्म चाहिँ यसमा राख्ने, 24 घन्टा पछाडि चाहिँ यहाँबाट निकालेर हामीले 28 दिनको लागि पानीमा राखिदिन्छौँ र पानीमा राखिसके पछाडि त्यसलाई युनिभर्सल टेस्टिङ मेसिनमा त्यसलाई हामीले टेस्ट गर्छौँ, त्यसको स्ट्रेन्थ कति छ भनेर। हो त्यहीबाट आउने जुन स्ट्रेन्थ छ त्यो स्ट्रेन्थलाई हामीले के भन्छौँ, क्यारेक्टरिस्टिक कम्प्रेसिभ स्ट्रेन्थ भन्छौँ, जसलाई हामीले FCK ले रिप्रेजेन्ट गर्छौँ। त्यही कुरा यहाँ भनेको छ, the characteristic compressive strength of concrete is represented by FCK, which is defined as the compressive strength of 150 mm cube in Newton per mm square after 28 days of curing, below which not more than 5% of the test results are expected to fall.
त्यस्तै अर्को के छ? The tensile strength of concrete can be correlated with the characteristic compressive strength of concrete as FTC is equal to 0.7 times FCK under root है। यो भनेको चाहिँ के छ भने टेन्साइल स्ट्रेन्थ, कुनै पनि कन्क्रिटको टेन्साइल स्ट्रेन्थलाई हामीले त्यसको क्यारेक्टरिस्टिक कम्प्रेसिभ स्ट्रेन्थसँग कसरी रिलेट गर्न सक्छौँ भने फर्मुला के हुन्छ? FTC। यो FTC भनेको tensile strength of concrete, this is equal to 0.7 times root FCK। जुन हामीले 1/10 भनिरहेछौँ नि अघिदेखि, त्यो 1/10 यहीँबाट आएको हो। एक्ज्याक्ट 1/10 त आउँदैन, तर त्यसैको आसपासमा आउँछ। The short-term static modulus of elasticity can also be expressed in terms of the characteristic compressive strength and may be written as EC is equal to 5000 FCK। र modulus of elasticity of concrete, this is equal to 5000 root FCK। यो कुरा पनि हाम्रो कोडमै दिएको छ, यो फर्मुला पनि कोडमै दिएको छ, यो कुरा पनि कोडमै दिएको छ, IS 456 मै दिएको छ यो पनि। त्यस पछाडि पोर्सन्स रेसियो, पोर्सन्स रेसियोलाई हामीले म्यु भनेर डिनोट गर्छौँ र कन्क्रिटको लागि चाहिँ यसको भ्याल्यु 0.1 देखि लिएर 0.3 सम्म हुन्छ। It can be taken as 0.2 for all design purposes र डिजाइन पर्पोजको लागि पोर्सन्स रेसियोलाई हामीले 0.2 भनेर लिन्छौँ है। Concrete acts as good insulator as it has low thermal conductivity। अब यो कन्क्रिट भनेको चाहिँ गुड इन्सुलेटर हो। इन्सुलेटर भनेको के? जस्तै यो कन्क्रिट छ भने यताको हिट यतातिर जाँदैन, पास हुँदैन यो मेटेरियल भएर, त्यसलाई हामीले इन्सुलेटर भन्छौँ। अथवा यताको इलेक्ट्रिसिटी यतातिर पास हुँदैन, त्यसलाई हामीले के भन्छौँ? इन्सुलेटर भन्छौँ। यसको थर्मल कन्डक्टिभिटी एकदमै लो छ, यसले हिटलाई चाहिँ यहाँबाट यहाँ जानै दिँदैन। When concrete is subjected to sustained loading, strain keeps increasing with time even without any increase in load. The strain which is caused due to sustained stress and is time dependent is called as creep. यो क्रिप भन्ने वर्ड पनि इम्पोर्टेन्ट छ। अब तिमीहरूलाई त एमसीक्यू सोध्दैन होइन भने यो एमसीक्यूमा सोधिराख्ने क्वेसन हो। पछि गएर यदि लोकसेवाको तयारी गर्छौ भने यो क्रिप भन्ने वर्ड चाहिँ याद राखिराख्नु है। यो क्रिप भन्ने वर्ड चाहिँ सोध्छ। यसको मतलब के छ भने जस्तै यहाँ हेर, कुनै पनि स्ट्रक्चर छ, त्यो स्ट्रक्चरमा तिमीले सडन लोड दिदियौ, एकैचोटिमा लोड दियो भने त्यहाँ के हुन्छ त? केही न केही त त्यहाँ इम्प्याक्ट पर्ला होइन, केही न केही त त्यहाँ फेलियर होला। तर एउटा लोड छ, त्यो लोड धेरै टाइमदेखि त्यहीँ बसिरहेछ, कन्सट्यान्ट लोडिङ धेरै टाइमदेखि त्यहीँ बसिरहेछ। अब त्यो कन्सट्यान्ट लोडिङ, त्यो लोड यदि इन्क्रिज भएन भने पनि यहाँको जुन स्ट्रेन छ नि, त्यो स्ट्रेन बिस्तारै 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 त्यो इन्क्रिज भइरहेको हुन्छ र त्यही स्ट्रेनलाई चाहिँ हामीले के भन्छौँ भने क्रिप भन्छौँ, जुन कि लोड इन्क्रिज नहुँदा पनि कन्सट्यान्ट लोडिङले गर्दा त्यो इन्क्रिज भइरहेको हुन्छ त्यो स्ट्रेन, त्यसलाई के भनिन्छ? क्रिप भनिन्छ। Concrete tends to shrink and deform slowly under long term loading र यही जुन लङ टर्म लोडिङ, धेरै दिनसम्मको लोडिङ छ, त्यो लोडिङले गर्दा चाहिँ कन्क्रिट श्रिङ्क हुन थाल्छ। श्रिङ्क हुनुको मतलब के? भल्युम त्यसको घट्न थाल्छ है। यो श्रिङ्कको मतलब के हुन्छ त? Reduction in volume. त्यसरी नै अर्को के छ हामीसँग? Properties of steel reinforcement, mild and HYSD bar। अब माइल्ड स्टिलको छुट्टै, हाई स्ट्रेन्थको छुट्टै यहाँ राखिदिएको छ। यसरी छुट्टा छुट्टै नगर्दा पनि हुन्छ, एकैचोटिमा गर्दा पनि हुन्छ। जस्तै ग्रेड माइल्ड स्टिलको Fe 250 हामीलाई थाहा छ, हाई स्ट्रेन्थको Fe 415, Fe 500, Fe 550 भन्ने थाहा छ। यिल्ड स्ट्रेन्थको कुरा गर्दा 250 न्युटन पर एमएम स्क्वायर र HYSD बारको कुरा गर्दा 415 देखि 550। त्यसरी नै stress strain behaviour, distinct yield point, no distinct yield point। यदि तिमीहरूले हुक्स ल पढेको छ भने तिमीहरूले एउटा यो ग्राफ हेरेको हुनुपर्छ। यस्तो गएर यहाँबाट यसरी, फेरि यसरी यसरी गएर यसरी गइरहेको हुन्छ नि त ग्राफ। यहाँबाट यहाँसम्म चाहिँ एउटा स्ट्रेट लाइन गइरहेको हुन्छ, यहाँसम्म स्ट्रेट लाइन गयो, यहाँबाट चाहिँ पर्मानेन्ट डिफर्मेसन सुरु भयो। यो पोइन्टलाई चाहिँ हामीले यिल्ड पोइन्ट भनिदिन्छौँ, जहाँबाट पर्मानेन्ट डिफर्मेसन सुरु भइरहेको हुन्छ। त्यहाँबाट फेरि स्ट्रेन बढ्दै जान्छ, स्ट्रेस घटे पनि स्ट्रेन बढ्दै जान्छ, बिस्तारै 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 यहाँ गएर चाहिँ ब्रेक भइदिन्छ। सो यहाँ चाहिँ यिल्ड पोइन्ट आइरहेको हुन्छ हामीलाई। यो कुनमा हुन्छ भने माइल्ड स्टिलमा हुन्छ। तर HYSD मा हेर्छौँ भने HYSD मा सिम्पली कस्तो छ? यसरी जान्छ र यसरी, बस यति मात्रै छ HYSD को लागि। सो यसमा चाहिँ नो डिस्टिङ्क्ट यिल्ड पोइन्ट, यसमा चाहिँ यिल्ड पोइन्ट त्यति आसानी तरिकाले आउँदैन, यसमा चाहिँ हामीले प्लट गरेर निकाल्नु पर्यो। अर्को छ हामीसँग डक्टिलिटी।
डक्टिलिटी माइल्ड स्टिलको धेरै बेसी हुन्छ है, यसको एकदमै हाई हुन्छ। तर यो HYSD बारको लागि चाहिँ 415 को राम्रो हुन्छ, FE 500 को चाहिँ 415 भन्दा खराब हुन्छ र FE 550 को चाहिँ 500 भन्दा पनि खराब हुन्छ। त्यही भएर यहाँ मोडरेट भनेको छ, which is less than mild steel. Bond strength low due to smooth surface. मैले अघि के भनेको थिएँ, माइल्ड स्टिलको जुन सर्फेस हुन्छ त्यो स्मुथ हुन्छ, प्लेन हुन्छ, जसले गर्दा त्यसको बन्ड राम्रो हुँदैन। बन्ड भनेको के भनेको थिएँ हिजो मैले, एउटा रड छ, यसको चारैतिर कन्क्रिट छ। अब त्यो कन्क्रिट र रडको बीचमा हुने जुन एउटा बन्धन हुन्छ नि, जसले एकअर्कालाई बाँधेर राख्छ त्यसले हो, त्यसैलाई हामीले बन्ड भन्छौँ। अब मानौ यो यसरी डिफर्मड छ भने यसमा के भयो त, कन्ट्याक्ट राम्रो हुने भयो, फ्रिक्सन राम्रो क्रिएट भयो। तर यही कुरा चाहिँ यो पुरै प्लेन छ भने, स्मुथ सर्फेस छ भने त यहाँ चिप्लिने डर हुन्छ नि त, हो त्यतिखेर चाहिँ बन्ड स्ट्रेस राम्रो हुँदैन। सो बन्ड चाहिँ माइल्ड स्टिलमा राम्रो हुँदैन, तर HYSD मा चाहिँ धेरै राम्रो हुन्छ। High due to ribs and deformation, यसैलाई चाहिँ रिब्स एन्ड डिफर्मेसन भन्छ है। यो जति पनि छ नि रडको, हो यसैलाई चाहिँ के भनिन्छ भने रिब्स एन्ड डिफर्मेसन भनिन्छ। त्यसैले गर्दा चाहिँ यसको बन्ड राम्रो हुन्छ। अर्को छ बेन्डाबिलिटी। बेन्डाबिलिटी भनेको त्यो कतिसम्म चाहिँ बेन्ड हुन सक्छ। अब यहाँ हेर, माइल्ड स्टिलको डक्टिलिटी धेरै राम्रो छ, जसले गर्दा चाहिँ easy to bend and cut भयो, त्यो बेन्ड गर्न पनि सजिलो, त्यसको डक्टिलिटी राम्रो भएर। तर HYSD बारको डक्टिलिटी त्यस्तो राम्रो त छैन, त्यही भएर चाहिँ बेन्ड गर्दा केयर दिनु पर्यो, होइन भने त्यो ब्रेक हुन जान्छ। Corrosion resistance, mild steel is less resistant to corrosion, तर यो HYSD बार हेर्छौ भने यसको माइल्ड स्टिल भन्दा चाहिँ राम्रो हुन्छ रेसिस्टेन्स। कस्ट हेर्दा माइल्ड स्टिल चिपर हुन्छ भने HYSD बार चाहिँ अलिक महँगो हुन्छ। Uses, use in light structures like slab, stairs etc। तर पनि हामीले यो स्ल्याब र स्टेयरहरूमा पनि युज गर्दैनौँ यसलाई। माइल्ड स्टिललाई चाहिँ हामीले आरसिसीमा धेरै युजै गर्दैनौँ। HYSD मा चाहिँ हामीले के गर्छौँ भने HYSD बारहरू हामीले बिम, कलम, स्ल्याब यो सबैमा हामीले युज गर्छौँ है। यसको चाहिँ माइल्ड स्टिलहरू चाहिँ हामीले रेलिङहरूतिर अलिक बेसी युज गरिरहेको हुन्छौँ, त्यो स्ट्रक्चरल एलिमेन्टहरूमा चाहिँ हामीले धेरै युज गर्दैनौँ। अब यही कुराहरूलाई चाहिँ यदि तिमीहरूले एउटा यतिकै पोइन्ट बनाएर लेख्न चाहियो भने चाहिँ त्यही कुरा यहाँ लेखिदिएको छ। Steel is very strong in compression, tension, shear and torsion. त्यसरी नै density of steel is about 7850 kg per cubic meter. Steel is ductile in behaviour. More ductility means more elongation of steel before failure है। स्टिल के हुन्छ त, डक्टाइल हुन्छ। डक्टाइल जति धेरै डक्टाइल त्यति धेरै इलोङ्गेसन, फेल हुनुभन्दा पहिले। The steel bars develop good bond with the concrete. त्यसै नै its thermal coefficient is nearly equal to that of concrete. त्यही भएर चाहिँ हामीले कन्क्रिटसँग स्टिल बार नै युज गरिरहेको हुन्छौँ। The modulus of elasticity of steel is taken as 200 kilonewton per cubic sorry per square mm or 2 lakh newton per square mm हो। अघि हामीले कन्क्रिटको लागि हेरेका थियौँ। कन्क्रिटको लागि मोडुलस अफ इलास्टिसिटी कति थियो त, 5000 रुट FCK, 5000 root FCK, यो पनि न्युटन पर एमएम स्क्वायरमा हुन्छ। त्यसरी नै स्टिलको कुरा गर्दा modulus of elasticity of steel is equal to 2 lakh newton per mm square. चाहे यदि किलो न्युटनमा लिन्छौ भने यही अब तिनवटा जिरो हटाइदिने, सो 200 किलो न्युटन पर एमएम स्क्वायर। यो भ्यालुहरू पनि याद राख्ने है, यो कन्क्रिटको र स्टिलको यो कुरा पनि हाम्रो कोडमै दिएको छ। It is very good conductor of heat and electricity. Concrete चाहिँ इन्सुलेटर थियो, गुड इन्सुलेटर, तर स्टिलमा के हुन्छ भने हिट पनि ट्रान्सफर हुन्छ अनि इलेक्ट्रिसिटी पनि ट्रान्सफर हुन्छ। सो कहिले पनि स्टिल लगेर चाहिँ करेन्ट फ्लो भइरहेको तारहरूमा टच नगराउने, किन करेन्ट लाग्छ हामीलाई त्यति बेला हो। सो यसलाई के भनेको छ भने it is very good conductor of heat and electricity. अर्को के छ हाम्रो, steel has longer life and is easily available. Steel के हुन्छ त, ड्युरेबल हुन्छ र इजिली एभाइलेबल पनि हुन्छ। सो यति थियो हाम्रो properties of concrete and steel reinforcement. Next छ अब हाम्रो concept of characteristic strength. Characteristic strength हामीले अघि नै हेऱ्यौँ, एउटा मैले त्यही जुन क्युबिक मोल्डको कुरा गरेको थिएँ त्यही मोल्ड बनाएर चाहिँ क्यारेक्टरिस्टिक स्ट्रेन्थ चेक गरिन्छ। अब एउटा कुरा चाहिँ हामीले के बुझिराखौँ भने पछि गएर हामीले जति बेला एलएसएम पढ्छ नि, त्यो एलएसएममा चाहिँ काम दिन्छ। जस्तै अघि नै मैले के भनेको थिएँ, एउटा मोल्ड हामीले बनायौँ। यो मोल्ड भनेको के छ भने क्युब मोल्ड हुन्छ एउटा। अब यो तिमीहरूले हेरेको हुनुपर्छ यो है। यो मोल्डमा चाहिँ हामीले के गर्छौँ, कन्क्रिट पेस्ट बनाएर चाहिँ हामीले यो भित्र फिल गर्छौँ। यो फिल गरिसके पछाडि 28 दिनसम्म यसलाई पानीमा राख्छौँ। 28 डेज अफ क्युरिङ भन्छ त्यसलाई। 28 days of curing, curing भनेको पानीमा राख्ने काम जुन हुन्छ त्यसलाई हामीले क्युरिङ भन्छौँ। 28 दिनसम्म यसलाई पानीमा राख्छौँ र पानीमा राखिसके पछाडि यसलाई कम्प्रेसिभ टेस्ट गर्छौँ। कम्प्रेसिभ टेस्टिङ मेसिनमा यसको कम्प्रेसिभ स्ट्रेन्थ टेस्ट गर्छौँ। कम्प्रेसिभको मतलब के त, त्यसलाई थिच्ने काम गर्ने। जस्तै यसलाई चाहिँ हामीले कुनै एउटा प्लेटफर्ममा राखिदियौँ र माथिबाट चाहिँ त्यसलाई थिच्ने काम गरिन्छ, माथिबाट चाहिँ लोड दिइन्छ। अब यहाँ हेर, टेस्ट गर्दा चाहिँ हामीले कुन टेस्ट गरिरहेछौँ, कम्प्रेसिभ टेस्ट गरिरहेछौँ। तर जति बेला कन्क्रिट हामीले युज गर्छौँ नि एक्चुअल फिल्डमा त हरदम त्यो कम्प्रेसिभमा त युज हुँदैन। कम्प्रेसिभ भनेको के, जुन हाम्रो कलम छ नि, हो त्यो कलममा चाहिँ कम्प्रेसिभ लोड आइरहेको हुन्छ। जस्तै यो हाम्रो कलम भयो भने माथिबाट लोड आउँछ, यसको रिएक्सनमा चाहिँ तलबाट पनि लोड आउँछ, मतलब यो कम्प्रेस भइरहेछ। सो ल, त्यो कलमको लागि चाहिँ यो टेस्ट गरेको ठिक छ, तर हामीले बिममा पनि त युज गर्छ नि त कन्क्रिट, होइन? बिममा युज गर्दा के भइरहेछ, माथिबाट लोड आयो, यो लोडले गर्दा हाम्रो बिम के भइरहेछ त, यसरी बेन्ड भइरहेछ, यसरी बेन्ड भइरहेछ। अब यसरी बेन्ड हुँदा त्यसमा टेन्सन पनि आइरहेछ, त्यहाँ कम्प्रेसन पनि आइरहेछ। एक्चुअली यहाँ के आइरहेछ भने फ्लेक्जर, के आइरहेछ, फ्लेक्जर आइरहेछ। यसको मतलब यहाँ बेन्डिङ मोमेन्ट आइरहेछ। तर हामीले टेस्ट के को लागि गरेका छौँ, हामीले त टेस्ट गरेका छौँ कम्प्रेसनको लागि। हामीले के को लागि टेस्ट गरेका छौँ, कम्प्रेसनको लागि। सो त्यति बेला केही केही फ्याक्टरले हामीले यसमा मल्टिप्लाई गर्नुपर्ने हुन्छ। अब त्यो कति फ्याक्टरले मल्टिप्लाई गर्ने त्यो चाहिँ एलएसएम पढ्ने बेला हामीले गर्छौँ, त्यसको एजम्सनमै दिएको छ कोडहरूमा। सो त्यो कुरा चाहिँ हामीले त्यतिखेर हल्का डिटेलमा पढ्छौँ, अहिले चाहिँ बुझी मात्रै राखौँ यो कुरा है। र अर्को कुरा चाहिँ यहाँ के भनेको छ भने जस्तै हामीले M25 grade of concrete बनायौँ। M25 बनाउनुको मतलब के, यसको जुन यो एफसीके छ नि, क्यारेक्टरिस्टिक कम्प्रेसिभ स्ट्रेन्थ, यो भनेको 25 न्युटन पर एमएम स्क्वायर हुन्छ। यो एफसीके के छ त हाम्रो क्यारेक्टरिस्टिक कम्प्रेसिभ स्ट्रेन्थ छ है, यति छ। अब मानौ तिमीले M25 बनायो, M25 को मतलब के 1:1:2, यो रेसियोमा तिमीले यहाँ कन्क्रिट बनाएको छौ। अब यो कन्क्रिट बनायो के कति स्ट्रेन्थको लागि त 25 स्ट्रेन्थको लागि। मानौ तिमीले 100 वटा स्याम्पल बनायो जम्मा, यो बुझ है, यो हल्का बुझ्ने खाले कुरा हो यो। तिमीले यस्तो यस्तो क्युब जम्मा 100 वटा बनायो मानौ। अब यो 100 वटा क्युब बनाउँदा सबैको टेस्ट तिमीले गर्यौ, सबैको टेस्ट गर्दा तिमीले के थाहा पायो भने 96 वटा क्युबको स्ट्रेन्थ चाहिँ M25 चाहे त्योभन्दा बेसी आइरहेछ है। 96 वटा क्युबको स्ट्रेन्थ कति, 25 चाहे त्योभन्दा बेसी आइरहेछ, तर 4 वटाको के भइरहेछ भने 25 भन्दा कम आइदिरहेछ, मतलब 4% रिजल्ट के भयो त लेस देन 25 भयो। त्यति बेलासम्म चाहिँ हामीले के भन्न सक्छौँ, हामीले बनाएको जुन स्याम्पल छ त्यसको क्यारेक्टरिस्टिक कम्प्रेसिभ स्ट्रेन्थ कति छ त 25 छ। त्यही कुरा यहाँ लेखिएको छ, characteristic strength is the value of strength below which not more than 5% of test results are expected to fall. अब मानौ कुनै केस यस्तो आइदियो, जस्तै 95 वटा अथवा 96 वटा जुन क्युब छ त्यसको रिजल्ट चाहिँ 20 चाहे त्योभन्दा बेसी आयो, तर 5 वटाको रिजल्ट के भइदियो भने 20 वटा कम आयो भने अब यो जुन एफसीके छ यो एफसीके कति हुन्छ त 20 न्युटन पर एमएम स्क्वायर हुन्छ। 5% भन्दा कम चाहिँ आउनु हुँदैन, जसको लागि हामीले तयार गरिरहेछौँ त्योभन्दा 5% कम आउनु हुँदैन। र क्यारेक्टरिस्टिक स्ट्रेन्थले के देखाउँछ भने it ensures safety and reliability in design. जस्तै for concrete FCK is equal to 25 Newton per mm square means 95% of concrete samples will have a strength greater than or equal to 25 Newton per mm square. मैले अघि भर्खरै भने यदि मैले M25 बनाइरहेको छु भने चाहिँ यसको मतलब के हो, 95% चाहे त्योभन्दा बेसी स्याम्पलको स्ट्रेन्थ कति हुनु पर्यो, 25 हुनु पर्यो है, चाहे त्योभन्दा बेसी हुनु पर्यो। For steel Fy is equal to 415 Newton per mm square means yield strength of steel is 450 Newton per mm square for design. र त्यस पछाडि एउटा फर्मुला पनि आउँछ हामीसँग, FCK is equal to FCK is equal to F mean minus 1.65 into S। यो S भनेको चाहिँ स्ट्यान्डर्ड डेभिएसन हो। अब यो स्ट्यान्डर्ड डेभिएसन चाहिँ अलग अलग, जस्तै M10 को लागि 3.5 दिएको छ, M15 को लागि पनि 3.5 दिएको छ, M20 को लागि 4 दिएको छ, M25 को लागि 4 दिएको छ र M30 देखि M50 सम्मको लागि चाहिँ 5 दिएको छ S को भ्याल्यु। सो त्यो धेरै डिटेलमा चाहिँ हामीले गइराख्नु पर्दैन, यो सब इक्जाममा सोध्ने कुरा होइन, जस्ट हामीले बुझिराख्नु पर्ने कुरा मात्रै छ। सो यसरी गर्दा चाहिँ हामीले कन्सेप्ट अफ क्यारेक्टरिस्टिक स्ट्रेन्थ पनि पढिहाल्यौँ। अब त्यस पछाडि भोलि हामीले grades of concrete reinforcing bar पढ्छौँ र त्यस पछाडि चाहिँ वर्किङ स्ट्रेस मेथड, यो WSM हाम्रो भोलि सुरु हुनेछ। सो यहाँबाट चाहिँ अब हामी एकदम VVI टपिकमा गइरहेछौँ है। अहिलेसम्म जस्ट हाम्रो जेनरल इन्ट्रोडक्सनहरू मात्रै चलिरहेको थियो। अब चाहिँ हामी वर्किङ स्ट्रेस मेथडभित्र छिरिरहेछौँ, जहाँबाट चाहिँ सोध्ने गरेको छ एजम्पसन्स, मेरिट्स, डिमेरिट्स, यो सबै क्वेसनहरू सोध्ने गरेको छ। सो भोलिबाट चाहिँ अलिक बेसी इम्पोर्टेन्ट हुनेछ हाम्रो क्लास। सो भोलिबाट सबैजनाले के गर्नु भने 8:05 भित्र चाहिँ क्लास जसरी पनि जोइन भइहाल्नु है। 8:05 हामीले स्टार्ट गरिहाल्छौँ क्लास पुरै। र यस पछाडि फेरि पनि अब त्यो आउने जाने क्रम लागिरह्यो भने चाहिँ डिस्टर्ब भइरहन्छ क्या क्लासमा, अनि फ्लो टुट्छ त्यो पढाउने। त्यही भएर 8:05 भित्र चाहिँ सकेसम्म सबैजना जोइन गरिहाल्नु है त। आज क्लासमा हामीले यति नै राख्छौँ। केही छ सोध्नुपर्ने?